दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। फेसबुकमा नो ओली ओली ओन्ली बालेन भन्ने चल्यो ट्रेन्ड। केपी शर्मा ओली विरुद्ध बालेन्द्र शाह झापामै लड्न जान लागेपछि केपी शर्मा ओली अतालिएर गर्न थाले गाली। ओलीको टिप्पणी, लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर झापामा पुगेका छौँ। रविको मुद्दा फिर्ता बाले ओलीको टिप्पणी। महान्यायाधिवक्ताको कार्यालयको इतिहासमा कलङ्कित कदम, शेरबहादुर देउवालाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि निकाल्न खोजेका थिए केपी ओलीको भनाई। पार्टीमा महान बन्न नसकेका देउवा यी गल्तीले पार्टी फुटाए केपी शर्मा ओलीले, किनभने नेपालमा नेपाली सरकार हुनुपर्दछ, विदेशी सरकार होइन। यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगनसँग छन् जनतामा जाने एजेन्डा, देउवासँग छैन मुख देखाउने पनि बहाना। हर्क साम्पाङको दाबी, केपी ओली र बालेन दुवैलाई झापा 5मा पछार्छौँ। केपी ओलीद्वारा आफूलाई फेरि देशभक्त देखाउने प्रयास, युवा नेता बालेन्द्र रविप्रति आक्रामक। तनावमा केपी शर्मा ओली र देउवा प्रचण्ड भने चिल। सङ्कटमा अवसर गुमाउँदा न यता न उता भई शेखर कोइराला। झापा 5मा बालेन्द्र शाहको निकै कडा रणनीति, 3वटा घरबाट भट्टाभट्ट काम गर्दै सोमबार जनकपुरमा रवि र बालेन पहिलो पटक एउटै मञ्चमा उभिँदै। र दर्शक महानुभावहरू, हामी नेपालीको सरकार बनाउन चाहन्छौँ, अरूको फालिदिन्छौँ केपी ओलीको भनाई। विशेष महाधिवेशन लगत्तै निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस अब कसले पाउला त आधिकारिकता, यसबारे पनि विशेष रिपोर्ट। भारततिर सङ्केत गर्दै ओलीले भने हाम्रा रेल भारतीयहरूले बिगारिदिए। देउवा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्ने नेता महेश बस्नेतको भनाई। ओलीको शुभकामना पोस्टमा अधिकांश comment no Oli Balen only hashtag लगायतका। केपी शर्मा ओलीले एमाले नेताहरूको ज्यान जोखिममा छ भन्दै किन गराए त सचेत, यसबारे पनि विशेष रिपोर्ट छ। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, युवा नेताहरूलाई देखि नसक्ने केपी शर्मा ओली यति बेला आफू र आफ्ना नेकपा एमालेका नेताहरूको ज्यान जोखिममा रहेको भन्दै हार गुहार गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले टक्कर दिँदै केपी शर्मा ओलीसँगै झापाबाट चुनाव लड्ने भएपछि हारको डरले थरथर गरेका केपी शर्मा ओली अब फेरि बालेन्द्र शाह तथा युवा नेताहरूलाई गाली गर्न थालेका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमालेका नेताहरूको ज्यान जोखिममा रहेको बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। आज पनि ज्यान जोखिम छ, अहिले मुद्दा लगाउँछु भरे लगाउँछु भनिरहेकै छन्, खोजी खोजी घरमा आगो लगाइरहेकै छन्, अहिले सजिलो छ र ओलीले प्रश्न गरे। उनले भने एमाले भयो भने घरमा आगो लगाउँछु भनेका छैनन्, आगो लगाइदिएका छन्, अहिले पनि सजिलो छैन। उनले आगो लगाउनेदेखि सरकार अपदस्थ गर्नेहरू गर्वका साथ हिँडिरहेको बताएका छन्। उनले हिजो जस्तै आज पनि नेतृत्वमा त्यागको भावना रहेको बताएका छन्। बिना त्याग संसार बदल्न नसकिने अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। भनाइ एउटा गराई अर्को गर्ने केपी शर्मा ओलीले न त त्याग गर्दछन् न त भ्रष्टाचारीहरूमाथि कारवाही गर्छन्, उल्टै आफ्नै उनलाई बा मान्यो भने उनले संरक्षण गर्छन् भन्ने आरोप पनि उनीमाथि लाग्ने गरेको छ। हिजो पनि थियो, आज पनि त्यो भावना छ। बिना त्याग संसार परिवर्तन हुँदैन ओलीले भने मेहनत, बलिदान, निष्ठा चाहिन्छ। आदर्श र उद्देश्यहरूप्रति हिजो पनि निष्ठा भएको केपी शर्मा ओलीले बताएका छन्। यता दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब यसपटक चुनाव जित्न निकै अप्ठ्यारो पर्ने भएको छ। यो सँगै no Oli only Balen hashtag समेत यति बेला ट्रेन्ड गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजमा पोस्ट गरिएको माघे सङ्क्रान्तिको शुभकामना सन्देश सभामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाउँदै कमेन्टको बाढी आएको छ। बिहिबार बिहान अध्यक्ष ओलीले माघे सङ्क्रान्तिको अवसरमा आफ्नो तस्बिरसहितको शुभकामना कार्ड पोस्ट गरेका थिए। तर उक्त पोस्टको कमेन्ट बक्समा शुभकामना आदान प्रदान भन्दा बढी नो ओली ओन्ली बालेन लेखिएका प्रतिक्रियाहरूले भरिएका छन्। सयौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एकै किसिमको ह्यासट्याग र स्लोगन प्रयोग गर्दै ओलीको आलोचना र बालेनको समर्थन गरिरहेका छन्। पछिल्लो समय बालेन शाह झापा 5बाट चुनाव लड्ने चर्चा छ। झापा क्षेत्र नम्बर 5 नेकपा एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला र सुरक्षित निर्वाचन क्षेत्र हो। बालेनका समर्थकहरूले शीर्ष नेताहरूलाई चुनौती दिन बालेनले नै केपी शर्मा ओलीकै क्षेत्र रोज्न आकलन सहित सामाजिक सञ्जाल तताएका छन्। दर्शक महानुभावहरू, पार्टीमा महान बन्न नसकेका शेरबहादुर देउवाले कलङ्कको कालो टीका लगाएर पार्टी फुटाएका छन्। मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस शेरबहादुर देउवा र गगन थापा खेमा यति बेला विभाजित भएको छ। दर्शक महानुभावहरू, उता दोस्रो विशेष महाधिवेशनको आह्वान गरेकै कारण गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरलाई स्थापना अर्थात् संस्थापन पक्षले 5 वर्षका लागि पार्टीबाट निष्कासित गरेको छ। दर्शक महानुभावहरू, देउवाले बचाउन नसकेको काङ्ग्रेस यति बेला शेरबहादुर देउवाले कलङ्कको टीका लगाइदिएका छन्। कानुनी रूपमै विभाजित भई नसके तापनि नेपाली काङ्ग्रेस अब सग्लो रहने देखिँदैन। पार्टीलाई यो विग्रहको अवस्थामा ल्याउन काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै मुख्य कारक बनेका छन्। दोस्रो कार्यकालको पनि अन्तिम समयमा आएर देउवाले लिएको नीति र निर्णयकै कारण मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दुई चिरामा परिणत भएको छ। पार्टी विभाजनको मुख्य कारण देखाएको लोभ, देउवाको लोभ नै प्रमुख मानिँदै आएको छ, किनकि देउवा सत्ता र राजनीति पार्टीको उत्तरार्धमै थिए। सक्रिय राजनीतिको आखिरी चरणमा पुगेका अवस्थामा देउवाले आफू निकट जो कोहीलाई कार्यकारी अधिकार नै दिएर पार्टीबाट निष्क्रिय भएको अवस्था मात्रै रहन्थ्यो भने अब पार्टी एकता कायम हुन्थ्यो। तर देउवाले अझै सत्ता र शक्तिको लोभ गर्दा पार्टी विभाजन मोडमा पुगेको हो। दर्शक महानुभावहरू, देउवाका पछिल्ला गल्ती हेर्ने हो भने देउवाले राजनीतिक जीवनमा थुप्रै अवसर र सफलता पाए तापनि उनले आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। तर देउवाले अन्तिम समयमा आएर भने पार्टीकै ऐतिहासिक सफल नेताको रूपमा आफूलाई दर्ज गर्न भने अवसर खेर फालेका छन्। केपी शर्मा ओलीसँगको सहकार्य नटुङ्ग्याउनु भदौ 23 गते घोषित रूपमै जेनजी आन्दोलन आयोजना भएको थियो। तत्कालीन सत्ता र शक्ति तथा सरकारको विरोधमै भएको जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेस तथा पार्टी सभापति शेरबहादुर देउवा पनि मुख्य टार्गेटमै थिए, किनकि तत्कालीन सत्ता साझेदार दल नेपाली काङ्ग्रेस नै रहेको थियो। दर्शक महानुभावहरू, यही आन्दोलन हुँदा काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री थिए। सोही आन्दोलनमा सरकार पक्षबाटै चलाइएको गोली लागेर विद्यार्थीको ज्यान गएको थियो। गएपछि नैतिक जिम्मेवारी लिएर देउवाले ओलीसँगको सत्ता सहकार्य टुङ्ग्याउनु पर्ने थियो, तर देउवाले त्यो निर्णय गर्न सकेनन्। यसैको कारण जेनजी विद्रोहले ठूलो रूप लियो र देउवा पार्टीभित्र पनि दबावमा पर्न थाले र कलङ्क र नालायक भए। हो दर्शक महानुभावहरू, विशेष महाधिवेशन चल्दै गर्दा पार्टी फुटको अन्तिम चरणमा पुगेको भन्ने हेक्का देउवालाई नभएको होइन, तर पनि उनी लचकताका साथ सम्झौता गर्न तयार भएनन्। बुधबार बिहानसम्म पनि पार्टी जोगाउन सक्ने अवस्था थियो। उनले अन्तिम समयमा पनि गगन र विश्वप्रकाश शर्मासँग छलफल गरेर, तर उनले पनि पार्टीको नेतृत्व छाड्न शर्त भने स्वीकार गरेनन्। बरु उनी आफ्नो निष्क्रियता चाहने गगन विश्वलाई कारबाही गर्ने निर्णयमा पुगेका थिए। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओलीले शेरबहादुर देउवाको दिमागमा गोबर भरिदिएको भनेर विरोधीहरूले बताउने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विशेष महाधिवेशन पक्षधर नेपाली काङ्ग्रेसले गगन कुमार थापाको नेतृत्वमा केन्द्रीय कार्य समिति चयन भएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। यो सँगै विशेष महाधिवेशन पक्षधर काङ्ग्रेसले गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन भएको जानकारी दिएको छ। यद्यपि उता भने आयोगले यो विचारमा राखेको बुझिएको छ। आयोगले उपलब्ध प्रमाण र दलको विधानका आधारमा छुट्टै तथा छिट्टै निर्णय दिने तयारी गरेको छ भने देउवा पक्षले भने थापा सहितका पदाधिकारीलाई कारवाही गरेको जानकारी उता दिएको छ। दर्शकबिन, यसैबीच यता बालेनले 4 माघमा काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिने भएका छन् र 6 गते झापा जाने भएका छन्। 5 गतेबाट उम्मेदवारी दर्ता गराउने योजना समेत रहेको छ। चुनावी कमान्डमा सम्हाल्न बालेनको टिमले 3वटा घर भाडामा लिने प्रक्रिया अन्तिम चरणमा पुगेको हो। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि आम युवाहरूले खोजेका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा भएको जेनजी विद्रोहले खोजेको हो। उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न दबाव समेत दिएको थियो, तर त्यसबेला प्रधानमन्त्री हुन नचाहेका बालेन्द्र शाह आगामी 21 फागुनको निर्वाचनपछि भने प्रधानमन्त्री बन्न चाहन्छन्। सोही शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग आफ्नो समूहको एकता गरेका उनले झापा 5 आफ्नो चुनावी क्षेत्र बनाउने तयारी गरेका छन्, जुन एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित हुँदै आएको क्षेत्र हो। बालेन दर्शक महानुभावहरू 4 माघमा काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर 6 गते झापाबाट उम्मेदवारी दर्ता गराउने योजनामा रहेका छन्। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू हार्ने यति डर छ कि दर्शक महानुभावहरू ओली विरुद्ध कसैले बोल्छ भने उनले सार्वजनिक रूपमै तुच्छ र गाली गर्ने समेत र आक्रामक अभिव्यक्ति दिने गरेका छन्। ओलीले आफूलाई देशभक्त देखाउने प्रयासमा युवा नेता बालेन्द्र रविप्रति भने आक्रामक बनेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले फेरि आफूलाई देशभक्त नेताको रूपमा देखाउने प्रयास थालेका छन्। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा उनले देशभक्तको रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गरेका हुन्। यसअघि भारतीय नाकाबन्दीको बेलामा पनि केपी शर्मा ओलीले देशभक्तिको अस्त्र प्रयोग गर्दै जनताको सेन्टिमेन्ट बटुल्ने र चुनाव जित्ने रणनीति अपनाएका थिए। युवा नेता बालेन्द्र रविप्रति आक्रामक रूपमा प्रस्तुत भएका ओलीले ठग र लुसिफरहरूले युवालाई अल्मल्याएर राष्ट्र विरुद्ध प्रयोग गर्न खोजेको टिप्पणी गरे। उनले युवाहरू बाटो बिराउन खोजिरहेको आरोप समेत लगाए। जेनजी विद्रोहपछि विस्थापित हुन लागेका केपी शर्मा ओली पछिल्लो समय आफूहरूलाई राष्ट्रवादी नेताको रूपमा प्रस्तुत गर्दै बिग्रिएको छवि सुधार्ने प्रयास गर्दैछन्। उनले।